यस भिडियोमा हामी आजको मार्केटको टप 10 टर्नओभर स्टकहरूको एनालाइसिस गर्छौँ। अब हामी एनटिसीबाट सुरु गर्छौँ है त। एनटिसीको क्लोजिङ 1465मा क्लोजिङ भएको छ। यो लास्ट क्यान्डलको लास्ट क्लोजिङको तुलनामा चाहिँ 8 पोइन्टले चाहिँ बढेको छ स्टक। र जुन हाम्रो रेजिस्टेन्सको लेभल छ, 1457को लेभललाई रेजिस्टेन्सको रूपमा मानेको थियौँ, त्यसलाई चाहिँ ब्रेक गरेर माथि क्लोजिङ दिएको छ। र जुन ब्रेकआउट एक किसिमले ब्रेकआउट भएको छ, यो चाहिँ भ्यालिड ब्रेकआउट चाहिँ मान्न सकिँदैन, किनभने बुलिस क्यान्डलका साथ चाहिँ ब्रेकआउट चाहिँ भएको छैन। ग्याप अप ओपनिङ भएर चाहिँ माथि क्लोजिङ मेन्टेन गरेको छ। र आज भोल्युम 20 डेज मुभिङ एभरेजभन्दा माथि नै भोल्युम कारोबार चाहिँ भएको छ। यो 1457को लेभलभन्दा माथि चाहिँ क्लोजिङ चाहिँ मेन्टेन गर्न सकेको छ। र आज जुन यो क्यान्डल बेरिस क्यान्डल नै फर्म भएको, यो 1457भन्दा तल आउन खोजेको थियो, तर लास्टमा चाहिँ क्लोजिङ चाहिँ 1465को लेभलमै भयो। र नेक्स्ट अब भोलिको कारोबारमा चाहिँ यो लेभललाई कसरी, 1457को लेभललाई चाहिँ कसरी लिन्छ एनटिसीले हेर्नुपर्छ। र अहिलेको कन्डिसनमा सपोर्ट भनेर यो 1457को लेभललाई लिन सक्छौँ यो, किनभने 1457को लेभललाई ब्रेक गरेर माथि क्लोजिङ दिएको अवस्था छ र 1457 अहिलेको लागि सपोर्टको रूपमा लिन सक्छौँ। र आरएसआई इन्डिकेटर हेर्ने हो भने बुलिसनेस नै देखिएको छ यो स्टकमा, बुलिसनेस कायम छ। र साथै र यसमा मुभिङ एभरेज र आरएसआई इन्डिकेटर दुईटैले पोजिटिभ सपोर्ट नै गरेको छ यो स्टकलाई। अर्को स्टक हेर्छौँ हामी, आइसिएफसी हेर्छौँ। आइसिएफसीको क्लोजिङ 849मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 29 पोइन्टले चाहिँ बढेको र 831को हाम्रो सपोर्टको लेभल थियो, त्यसलाई ब्रेक गरेर हिजो चाहिँ तल क्लोजिङ मेन्टेन गरेको थियो र आज भोल्युमका साथ नै फेरि 831लाई ब्रेक गरेर माथि नै क्लोजिङ मेन्टेन गरेको छ 849मा, जसले गर्दाखेरि चाहिँ 831को लेभल चाहिँ स्ट्रङ सपोर्ट हुन गएको छ। अहिलेको कन्डिसनमा 831 फेरि पुरानै सपोर्टको रूपमा हामीले लिन सक्छौँ, 831लाई सपोर्टको रूपमा लिन सक्छौँ। यसलाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गरेको छ बुलिस क्यान्डलका साथ र यसलाई भोल्युमले पनि सपोर्ट गरेको छ। र आज जुन यो क्लोजिङ मेन्टेन गरेको छ, 20 डेज मुभिङ एभरेजलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको छ, मुभिङ एभरेजहरूलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको छ यो स्टकले। र केही समय कन्सोलिडेसन हुन सक्ने सम्भावना देखिन्छ। यदि 831को लेभलले फेरि ब्रेक गरेर तल आएन भने चाहिँ केही कन्सोलिडेसन चाहिँ हुन सक्ने सम्भावना देखिन्छ। र कन्सोलिडेसन सकिसकेपछि चाहिँ बिस्तारै भोल्युम जेनेरेट गरेर अपवर्ड मुभ हामीले 976को रेजिस्टेन्सलाई अथवा टार्गेटलाई मिट गर्न जान सक्ने सम्भावना छ। र यसमा इन्डिकेटर वाइज हेर्दाखेरि पनि पोजिटिभ नै सिग्नल देखिएको छ। आरएसआई इन्डिकेटरले 50को लेभलमा पोजिसनिङ छ, जुन चाहिँ बुलिस जोन अन्तर्गतै पर्दछ। र मुभिङ एभरेज भन्दाखेरि मुभिङ एभरेजले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। 20 डेजको मुभिङ एभरेज चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ लिइरहेको छ जुन यो क्लोजिङले, आजको क्लोजिङले। र अर्को स्टक हेर्छौँ हामी, अपी हेर्छौँ है त। अपीको क्लोजिङ 498मा क्लोजिङ मेन्टेन भएको छ। यो भनेको हाम्रो 490को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ यो स्टकले। आज 490 भन्दा तल गएको थियो र लो 479सम्म लो बनाएर यहाँबाट फर्केर 498मा क्लोजिङ मेन्टेन गरेको छ। भोल्युम हामीले 20 डेज एभरेजभन्दा माथि नै भोल्युम जेनेरेट भएको पाउन सक्छौँ र 490को सपोर्ट लेभललाई चाहिँ मजाले रेस्पेक्ट गरिरहेको छ। र साथै मुभिङ एभरेज हेर्ने हो भने 9 डेजको मुभिङ एभरेजलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ रियाक्ट गरेको छ र 20 डेजको मुभिङ एभरेजलाई चाहिँ सपोर्टको रूपमा लिएर क्लोजिङ मेन्टेन गरेको छ। र इन्डिकेटर वाइज हेर्दाखेरि आरएसआई इन्डिकेटरमा 52को लेभलमा छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत पर्दछ। र केही कन्सोलिडेसन भएर राम्रो भोल्युम जेनेरेट गर्ने हो भने फेरि यो 532 अथवा 532भन्दा माथि जान सक्ने सम्भावना छ। अहिलेको कन्डिसनमा चाहिँ 490को लेभललाई चाहिँ सपोर्टको रूपमा र 532को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र अर्को स्टक हेर्छौँ हामी, एनएचपिसी हेर्छौँ। एनएचपिसीको क्लोजिङ 448मा क्लोजिङ भएको छ, बुलिस क्यान्डल फर्म भएको छ र हिजोको क्लोजिङको हाराहारीमा नै मेन्टेन गरेको छ आजको क्लोजिङ। र भोल्युम त्यति खासै जेनेरेट भएको छैन, 20 डेज मुभिङ एभरेजभन्दा लो नै छ भोल्युम। मार्केट पार्टिसिपेसन चाहिँ अहिले पछिल्लो समय चाहिँ केही देखिएको छैन। र जुन हिजोको कारोबारले 450को सपोर्ट थियो, इम्पोर्टेन्ट सपोर्ट लेभल, त्यसलाई ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको छ। र आजको कारोबारले पनि यो जुन 450को लेभललाई रेजिस्टेन्सको रूपमा लियो होइन, 450लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर माथि जानु खोजेको थियो, त्यसबाट प्राइस रिजेक्सनहरू आयो र फेरि ब्याक टु तल नै 450को लेभलभन्दा तल नै क्लोजिङ मेन्टेन गरेको छ, जसले गर्दाखेरि नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ यो स्टकमा। साथै मुभिङ एभरेज र 20 डेजको मुभिङ एभरेजलाई सपोर्टको रूपमा लिएर चाहिँ रियाक्ट गरेको छ यो स्टकले। र आरएसआई इन्डिकेटर हेर्ने हो भने 55को लेभलमा छ, बुलिस जोन अन्तर्गतै पर्दछ, तर त्यति स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छैन। र अहिलेको कन्डिसनमा 450को लेभल चाहिँ हामीले रेजिस्टेन्सको रूपमा लिन सक्छौँ यो स्टकमा र सपोर्ट भनेर 20 डेजको मुभिङ एभरेजलाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ, जुन 432को लेभल हुन जान्छ। र अर्को स्टक हेर्छौँ हामी, आइजिआई हेर्छौँ है त। आइजिआईको क्लोजिङ चाहिँ 4079मा क्लोजिङ भएको छ। आज बुलिस क्यान्डल फर्म भएको छ, 40 पोइन्टले चाहिँ बढेको छ यो स्टक र बुलिस क्यान्डल फर्म भएको छ। र यो बुलिस क्यान्डललाई चाहिँ भोल्युमले सपोर्ट गरेको छ, भोल्युम चाहिँ एक्सेसिभ नै छ, 20 डेज मुभिङ एभरेजभन्दा माथि नै कारोबार भएको छ। र जुन आजको क्लोजिङ भनेको रेजिस्टेन्सको लेभल छ 1079को, 1089को रेजिस्टेन्सको लेभल छ, त्यसलाई रेस्पेक्ट गर्यो, त्यसलाई रेस्पेक्ट गरेर क्लोजिङ मेन्टेन गरेको छ। र यहाँबाट भोल्युम पनि एकैचोटि धेरै नै बढेको छ। र मुभिङ आरएसआई इन्डेक्स हेर्ने हो भने 59को लेभलमा छ, 59को लेभलमा छ र बुलिसनेस चाहिँ देखाएको छ यो स्टकमा। तर रेजिस्टेन्सको रूपमा रेजिस्टेन्सको लेभलमा अड्किएको हुनाले चाहिँ यो लेभलमा चाहिँ केही अड्किन सक्ने सम्भावना छ। यो लेभलमा 1079को लेभलमा चाहिँ केही अड्किएर चाहिँ यो लेभललाई थप राम्रो भोल्युमका साथ ब्रेक गर्ने हो भने चाहिँ फर्दर हामीले माथिको टार्गेटहरू 1186देखि 1200सम्मको हामीले टार्गेट सेट गर्न सक्छौँ। र अहिलेको कन्डिसन हेर्नुपर्ने भनेको यो 1079 लेभललाई यो स्टकले कसरी लिन्छ, यसलाई फेरि राम्रो भोल्युमका साथ बुलिस क्यान्डलका साथ ब्रेक गरेर माथि जान सक्छ सक्दैन हेर्नुपर्ने हुन्छ। र अहिलेको कन्डिसनमा 978को लेभल सपोर्ट र 1089को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ यो स्टकमा। र अर्को स्टक हेर्छौँ हामी, एकेपिएल हेर्छौँ। एकेपिएलको क्लोजिङ 618मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 2 पोइन्टले बढेको हो। र यो स्टकको लागि चाहिँ हामीले सपोर्ट भनेर 584को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ र रेजिस्टेन्स 623को लेभललाई लिन सक्छौँ र 623को लेभललाई रेजिस्टेन्सको रूपमा चाहिँ रेस्पेक्ट चाहिँ गरेको छ आजको कारोबारले पनि। 626सम्म पुगेको आजको कारोबार क्लोजिङ लास्टमा क्लोजिङ गर्दाखेरि 618मा क्लोजिङ दिएको छ। बुलिस क्यान्डल फर्म भए तापनि त्यति स्ट्रङ बुलिसनेस चाहिँ देखिँदैन यो स्टकमा। भोल्युमको कुरा गर्छौँ भने भोल्युम 20 डेज मुभिङ एभरेजको हाराहारीमा छ, त्यति मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छैन स्टकमा। र मुभिङ र आरएसआई इन्डेक्स हेर्ने हो भने 56को लेभलमा छ, बुलिसनेस चाहिँ कायम नै छ। अपवर्ड मुभ आउनको लागि चाहिने इन्डिकेटरहरूले चाहिँ पोजिटिभ सिग्नल चाहिँ दिइरहेको छ, तर भोल्युम खासै त्यति जेनेरेट भएको छैन र कन्सोलिडेसन पनि पुरा भइसकेको नभइसकेको हुनाले चाहिँ यसमा चाहिँ अलिकति मुभहरू चाहिँ देखिएको छैन। यो 584को लेभललाई सपोर्ट र 623को लेभललाई रेजिस्टेन्सको रूपमा लिएर अथवा योभन्दा माथि 660को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा केही लिएर चाहिँ केही कन्सोलिडेसन भएर 655, 54को लेभललाई चाहिँ ब्रेक गर्ने हो भने चाहिँ 756को टार्गेट चाहिँ हामी सेट गर्न सक्छौँ यो स्टकमा। र अर्को स्टक हेर्छौँ हामी, एमएलबिएल हेर्छौँ है त। एमएलबिएलको क्लोजिङ 717मा क्लोजिङ भएको छ। यो हाम्रो सपोर्टको लेभल 711को हाराहारीमा 711को लेभलमा चाहिँ टेस्ट गर्न चाहिँ आएको छ र साथै 711 चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ। यसमा मुभिङ एभरेज पनि रहेको हुनाले चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ। हामीले 717को लेभलमा चाहिँ केही कन्सोलिडेसनहरू पाउन सक्छौँ। अबको केही समयको लागि चाहिँ यो लेभलमा चाहिँ 711 17 लेभलमा चाहिँ केही कन्सोलिडेसन भइसकेपछि चाहिँ कुनै एउटा डिरेक्सन आउन सक्ने सम्भावना छ। अहिले हाम्रो भोल्युम हेर्ने हो भने भोल्युम खासै त्यति जेनेरेट भएको छैन, 20 डेज मुभिङ एभरेजभन्दा तल नै कारोबार भइरहेको छ। र आरएसआई इन्डिकेटर हेर्छौँ भने 51को लेभलमा छ, बुलिसनेस चाहिँ कायम छ यो स्टकमा, तर स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छैन। बुलिसनेस चाहिँ विक विक बिस्तारै विक हुँदैछ र प्राइस पनि बिस्तारै फल हुँदैछ र मुभिङ एभरेज पनि डाउनवर्ड मुभ भइरहेको छ मुभिङ एभरेज पनि। र आजको कारोबारले मुभिङ एभरेज 20 डेजको मुभिङ एभरेजलाई रेजिस्टेन्सको रूपमा लिइरहेको छ। अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको थियो छ यो स्टकमा र 711को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ र केही कन्सोलिडेसन हुने सम्भावना देखिएको छ यो स्टकमा। र अर्को स्टक हेर्छौँ, एचडिएचपिसी हेर्छौँ है त। एचडिएचपिसीको क्लोजिङ 390मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ अलिकति 3 पोइन्टले चाहिँ गिरावट चाहिँ देखिएको हो। प्राइसमा गिरावट देखिए तापनि क्यान्डल चाहिँ हामीले बुलिस क्यान्डल फर्म भएको देख्न पाउँछ, त्यति बुलिसनेस चाहिँ देखिँदैन यो स्टकमा होइन। भोल्युम हेर्छौँ भने भोल्युम 10 डेज मुभिङ एभरेजभन्दा माथि कारोबार भएको छ र हाम्रो 382को सपोर्टको लेभल छ, त्यसलाई चाहिँ रेस्पेक्ट चाहिँ गरिरहेको छ आजको कारोबारले। 382को लेभललाई ब्रेक गरेर तल गएको हो आज इन्टरडेमा र 379को लेभलसम्म पुग्यो। त्यसपछि क्लोजिङ चाहिँ अन्त्यमा 390मै क्लोजिङ दिएको छ। 382को लेभलले सपोर्टलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ आजको कारोबारले। र हामीले यो स्टकमा चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ 415को लेभलले लिन सक्छौँ। 415को लेभललाई रेजिस्टेन्स र सपोर्ट भनेर 382को लेभललाई लिन सक्छौँ। यदि 415को लेभललाई राम्रो भोल्युमका साथ ब्रेक गर्ने हो भने फर्दर माथि 481सम्मको हामीले टार्गेट सेट गर्न सक्छौँ। र केही समयको लागि चाहिँ हामीले यो स्टकमा कन्सोलिडेसन नै पाउन सक्छौँ। 382को लेभललाई सपोर्ट र 415लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर कन्सोलिडेसन पाउन सक्छौँ। र म इन्डिकेटरहरू हेर्ने हो भने आरएसआई इन्डिकेटर हेर्छौँ भने 60को लेभलमा छ, बुलिस जोन नै अन्तर्गत पर्छ, स्ट्रङ बुलिसनेस नै देखाएको छ र मुभिङ एभरेजले पनि पोजिटिभ सिग्नल नै दिइरहेको छ। केही कन्सोलिडेसन सब फिनिस भइसकेपछि चाहिँ अपवर्ड मुभ आउनको लागि चाहिँ इन्डिकेटरहरूले सपोर्ट चाहिँ गरि नै रहेको छ यो स्टकमा। र अर्को स्टक हेर्छौँ हामी, एनजिपिएल हेर्छौँ। एनजिपिएलको क्लोजिङ आज 730मा क्लोजिङ मेन्टेन गरेको छ र हाम्रो 718को सपोर्टको लेभललाई चाहिँ रेस्पेक्ट गरिरहेको छ यो स्टकले। र आज 718लाई ब्रेक गरेर तल गएको इन्टरडेमा लो 695सम्म पुग्यो, त्यसपछि फर्केर 730मा क्लोजिङ मेन्टेन गरेको छ र बुलिस क्यान्डल फर्म भएको छ र भोल्युम पनि 20 डेज मुभिङ एभरेजभन्दा माथि नै भोल्युम कारोबार भएको छ। बुलिस क्यान्डल फर्म हुनु र भोल्युम बढेर आउनु यो चाहिँ पोजिटिभ कुरा हो। सपोर्ट लेभलमा यसरी कारोबार हुनु चाहिँ पोजिटिभ कुरा हो अपवर्ड मुभ आउनको लागि चाहिँ। र जुन आजको क्यान्डल फर्म भएको छ त्यो यो क्यान्डलमा त्यति बुलिसनेस चाहिँ देखिँदैन होइन। बुलिस क्यान्डल फर्म भए पनि स्ट्रङ बुलिसनेस छैन। यहाँ यो क्यान्डलले चाहिँ फेरि अपवर्ड मुभ चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ त्यति दिएको छैन होइन। यो सपोर्ट लेभलमा अलि विक खालको बुलिस क्यान्डल फर्म भएको छ। यही लेभल 718 अथवा 720को लेभलमा चाहिँ केही कन्सोलिडेसन हुन सक्ने सम्भावना देखिएको छ। राम्रो कन्सोलिडेसन पछि राम्रो भोल्युम जेनेरेट भयो भने यहाँबाट अपवर्ड मुभ 866सम्मको हामीले पाउन सक्छौँ। 866को लेभल रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। 866लाई पनि राम्रो भोल्युमका साथ ब्रेक गर्ने हो भने हामीले फर्दर माथिको 1121सम्मको हामीले टार्गेट सेट गर्न सक्छौँ। र आरएसआई इन्डिकेटर हेर्छौँ भने 48को लेभलमा छ, जुन चाहिँ बुलिस जोन नै अन्तर्गत पर्दछ र इन्डिकेटरहरूले पनि सपोर्ट नै गरिरहेको छ। र मुभिङ एभरेज वाइज हेर्ने हो भने चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। मुभिङ एभरेज 9 डेज र 20 डेज मुभिङ एभरेजभन्दा तल नै क्लोजिङ मेन्टेन गर्दाखेरि चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। मुभिङ एभरेजहरूलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेछ यो स्टकले होइन। र अर्को स्टक हेर्छौँ हामी, नबिल ब्याङ्क हेर्छौँ है त। नबिल ब्याङ्कको क्लोजिङ 1545मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 8 पोइन्टले चाहिँ बढेको र नबिल ब्याङ्कले पछिल्लो केही समयदेखि 1537को लेभललाई चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिइरहेको छ र जारी नै छ। 1537को लेभलको हाराहारीमा चाहिँ 20 डेजको मुभिङ एभरेज पनि परेको हुनाले चाहिँ अलि स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ र यो स्टकले पनि त्यसरी नै रेस्पेक्ट चाहिँ गरिरहेको छ। 1537को लागि लेभललाई ब्रेक गरेर तल गएको अवस्था थियो र अन्त्यमा क्लोजिङ 1545मै क्लोजिङ मेन्टेन गरेको छ, जुन चाहिँ पोजिटिभ कुरा हो। भोल्युम हामीले हेर्छौँ भने भोल्युम त्यति खासै जेनेरेट भएको छैन। 20 डेज मुभिङ एभरेजभन्दा तल नै कारोबार भएको छ, त्यति मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छैन। र मुभिङ एभरेज वाइज हेर्दाखेरि केही कन्सोलिडेसन हुन सक्ने सम्भावनाहरू देखाइरहेको छ। र आरएसआई इन्डिकेटर हेर्छौँ भने 52को लेभलमा छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत पर्छ र यो सपोर्टको लेभलबाट केही राम्रो भोल्युम जेनेरेटहरू हुने हो र राम्रो भोल्युम हामीले देख्न पायौँ भने चाहिँ अपवर्ड मुभ 1622को लेभलसम्म जान सक्ने सम्भावना चाहिँ छ यो स्टकमा। र अब हामी हाम्रो एउटा भ्युवर साथीले दिनुभएको रिक्वेस्ट अनुसार एउटा स्टक हेर्छौँ, एसएचएचएल हेर्छौँ है त। शिवश्री हाइड्रो पावरको क्लोजिङ 380मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 5 पोइन्टले चाहिँ बढेको हो। बुलिस क्यान्डल फर्म भएको छ। बुलिस क्यान्डलमा त्यति बुलिसनेस चाहिँ देखिएको छैन। यसमा यो भित्र लुकिएको सेलिङ प्रेसरहरू पनि छ र अपवर्ड मुभ कन्टिन्युटीको लागि चाहिँ यो आजको कारोबारले चाहिँ आजको बुलिस क्यान्डलले चाहिँ त्यति सपोर्ट चाहिँ गर्दैन, त्यति स्ट्रङ बुलिसनेस चाहिँ होइन। बुलिस क्यान्डल फर्म भएको त्यति स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छैन यो क्यान्डलमा। भोल्युम हेर्छौँ भने 20 डेज मुभिङ एभरेजभन्दा तलै कारोबार भएको छ, लगभग 20 डेज मुभिङ एभरेजको हाराहारीमा कारोबार भएको छ। त्यति सेटिस्फ्याक्ट्री भोल्युम चाहिँ होइन र केही कन्सोलिडेसन भइरहेको छ यो स्टकमा पछिल्लो केही समयदेखि र जुन चाहिँ जारी नै छ। यो 380को लेभलमा चाहिँ केही कन्सोलिडेसन भएर आफ्नो करेक्सन सकाएर साइडवेजमा केही मुभ भइरहेको छ र यो सकाएर यो पिरियड सकाएर चाहिँ राम्रो भोल्युम जेनेरेट हुने हो भने चाहिँ अपवर्ड मुभ हामीले 424सम्मको चाहिँ रेजिस्टेन्सलाई टेस्ट गर्न जान सक्ने सम्भावना रहन्छ। 424को लेभल स्ट्रङ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र यसलाई ब्रेक गर्ने हो, राम्रो भोल्युमको साथ ब्रेक गर्ने हो भने फर्दर माथिको टार्गेट हामीले 500सम्मको चाहिँ टार्गेट सेट गर्न सक्छौँ। अहिलेको कन्डिसनमा हामीले सपोर्टको कुरा गर्छौँ भने 344को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र रेजिस्टेन्स 424को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र केही समय चाहिँ 380को हाराहारीमा नै कन्सोलिडेसन हुन सक्ने सम्भावना देखिएको छ। यसमा कन्सोलिडेसन चाहिँ सकिएको छैन र आरएसआई इन्डिकेटर हेर्छौँ भने बिस्तारै अपवर्ड मुभ दिँदैछ। आरएसआई इन्डिकेटर 51को लेभलमा छ, जुन चाहिँ अपवर्ड मुभ आउनको लागि चाहिँ चाहिने टेक्निकल इन्डिकेटरहरूको पोजिसनिङ राम्रै ठाउँमा बसेको छ। अपवर्ड मुभ आउनको लागि चाहिँ इन्डिकेटरहरूले चाहिँ सपोर्ट चाहिँ गरेको छ, मुभिङ एभरेज वाइज पनि र आरएसआई इन्डेक्स वाइज पनि सपोर्ट चाहिँ पाएको छ र यो स्टकमा बिस्तारै अपवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। तर केही समय चाहिँ 380को हाराहारीमा चाहिँ कन्सोलिडेसन साइडवेजमा जान सक्ने सम्भावना चाहिँ देखिएको छ यो स्टकमा। र आजको यो भिडियोलाई यति नै स्टकहरूको एनालाइसिस गरेर अन्त्य गर्छौँ है त।